हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डको अन्तिम पार्ट चुनपरामा अहिले निर्माणको कामहरू के कस्तो भइरहेको छ र सँगसँगै अहिले चुनपरामा सडक नै आंशिक रूपमा एकपटकमा आधा घण्टा भन्दा बढी जाममा बस्नुपर्ने हुँदा र उक्त जामबाट बस्नको लागि वैकल्पिक मार्ग रहेको छ। उक्त मार्ग कस्तो रहेको छ र कुन कुन सवारी साधनहरू आउन जान सकिनेछ, हामी वैकल्पिक मार्गको पनि कति पनि कट नगरिकन हजुरलाई बाटोको अवस्था पनि देखाउनेछौँ भने त्यसै गरी यस ठाउँमा अहिले निर्माणको कामहरू के कस्तो भइरहेको छ र त्यसै गरी यस ठाउँमा सडक तलमाथि निर्माण हुने हुँदा कति मिटरको डिस्टेन्सको हाइटमा चाहिँ सडक तलमाथि हुनेछ र सँगसँगै अहिले यस ठाउँमा बन्ने सडकको चौडाइ कति हुनेछ आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाई हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड पूर्वी खण्डभित्र पर्ने चुनपरा भन्ने ठाउँमा छौँ। मुगलिनदेखि करिब 20 किलोमिटर अगाडि हामी पोखरातर्फ छौँ भने त्यसै गरी पूर्वी खण्डको स्टार्टिङ पोइन्ट जुन चाहिँ आबुखैरीको खरे खोला रहेको छ, खरे खोलादेखि भने करिब 12.5 किलोमिटर अगाडि हामी पोखरातर्फ छौँ र त्यसै गरी आबुखैरीको खरे खोलादेखि चुनपरासम्म भने 4 लेन सडक खण्ड नै पिच भएको अवस्था छ। करिब 12.5 किलोमिटरको हारीमा 4 लेन सडक खण्ड नै पिच भएको अवस्था छ र विमलनगरदेखि डुम्रेसम्म भने करिब 2 किलोमिटरको हारीमा 4 लेन सडक खण्ड नै पिच भएको छ र त्यसै गरी राइटतर्फको पिच भने डुम्रे बजारमा गएर टुङ्गिएको छ भने त्यसै गरी लेफ्ट साइडको पिच भने अझ डुम्रे बजारबाट अगाडि स्याउलीसम्म पुगेको छ, जुन चाहिँ बन्दीपुर जाने welcome gate रहेको छ, उक्त गेटमा गएर टुङ्गिएको छ र पिचको लेन्थ भने करिब 3300 मिटरको हारेमा रहेको छ विमलनगरदेखि स्याउलीसम्म। र अब भने आमुखैरीको खरे खोलादेखि सुरु भएर नयाँ पुलमा आएको पिच सडक खण्डको इन्डिङ पोइन्ट र त्यसै गरी विमलनगरको स्टार्टिङ पोइन्टको जुन किसिमको ग्याप रहेको छ, ग्याप भने करिब 500 मिटरको हाराहारीमा रहेको छ र यो ग्याप भने अहिले पिच भएको छैन अथवा भनौँ अहिले सडक निर्माण कामहरू भइरहेको छ, जुन अहिले हामी देखिरहेका छौँ। र यस ठाउँमा सडक निर्माण काम ढिलाइ हुनुको प्रमुख कारण भनेको यस ठाउँमा भएको भौगोलिक कारणले गर्दा यस ठाउँमा निर्माण काम ढिलाइ भएको। योभन्दा अगाडि जुन किसिमको डिजाइन आएको थियो उक्त डिजाइन फेल भइसकेपछि नयाँ डिजाइन आउनलाई समय लागेको थियो, जसले गर्दा यस ठाउँमा निर्माणको प्रक्रिया ढिलो भएको थियो। र अब नयाँ डिजाइन अनुसार 2 लेन सडक खण्ड भने पुरानो सडक खण्ड नै हुनेछ भने त्यसै गरी अर्को 2 लेन सडक खण्ड भने पुरानो सडक खण्ड भन्दा झन्डै 3 मिटर तल हुनेछ। र त्यसै गरी अहिले जुन हिसाबले यहाँ सडक निर्माण हुनेछ, माथिको 2 लेन सडक खण्ड अथवा पुरानो सडक खण्ड भने 8.25 मिटर फराकिलो चौडाइको सडक बन्नेछ भने त्यसै गरी नयाँ बन्ने सडक पनि 8.25 मिटर फराकिलो सडक निर्माण हुनेछ। र अहिले पनि हामी देखिरहेका छौँ जुन तल्लोपट्टि भएको सडक खण्डलाई फराकिलो बनाउनको लागि अहिले ढलान वाल उठाएको छ भने त्यसै गरी कतिपय ठाउँमा भने ग्याबिन वाल पनि उठाएको अवस्था छ। र त्यसै गरी माथिल्लोपट्टि भागमा अहिले सडक फराकिलो बनाउनको लागि कुनापट्टि भागमा भने अहिले कटिङ गरिएको अवस्था छ। लगभग 3 मिटर भित्रपट्टिसम्म अहिले कटिङ गर्नुपर्ने भनेर अहिले धमाधम कटिङ गरिएको अवस्थामा एक महिनाको लागि आंशिक रूपमा अहिले बन्द गरिँदै कटिङ गरिएको अवस्था छ। र बन्द गर्ने समय भने बिहानको 7 बजेदेखि साँझको 6 बजेसम्म हुनेछ र बन्द भने पटक पटक हुनेछ र एक पटकमा आधा घण्टा भन्दा बढी कामको अवस्था हेरिकन बन्द भएको अवस्था छ। योभन्दा अगाडि हामीले पहिलो दिनको अपडेट भिडियोमा झन्डै 15 मिनटको समयमा चाहिँ बाटो खुल्ला गर्दै गर्दा उक्त समयमा भने वैकल्पिक मार्ग प्रयोग गर्नुपर्ने अवस्था थिएन, तर अहिले आधा घण्टा भन्दा बढी समयसम्म जाममा बस्नुपर्ने हुँदा अब भने हामीहरू वैकल्पिक मार्ग प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसै गरी वैकल्पिक मार्ग पनि एकदमै राम्रो रहेको छ र त्यसै गरी नजिक रहेको कारणले गर्दाखेरि हजुर वैकल्पिक मार्ग प्रयोग गरेर पनि उक्त जामबाट बच्न सक्नुहुनेछ। र बाटोको अवस्था हामी हजुरलाई एकैछिनपछि कति पनि कट नगरिकन देखाउनेछौँ। तर हजुर यदि लन्च टाइममा आउनु भएको खण्डमा भने करिब 1 घण्टाको समयमा भने सडक बन्द हुने छैन। करिब 11:30 बजेदेखि 12:30 बजेको समयको लन्च टाइममा भने यदि हजुर आउने जाने गरेको खण्डमा भने उक्त बन्दबाट बच्न सक्नुहुनेछ। सडक फराकिलो बनाउनको लागि पाट काट्नको लागि भनेर एक महिनाको लागि आंशिक रूपमा बन्द गर्ने समय अवधि रहँदै गर्दा आज 8 दिन पुरा हुँदै गर्दा अहिले उक्त ठाउँमा के कसरी कटिङ गरेको छ र त्यसै गरी अब कति कटिङ गर्न बाँकी रहेको छ यो विषय भने हामी हजुरलाई भोलिको छुट्टै अपडेट भिडियोमा देखाउनेछौँ। तर आज भने हामी अहिले सडकको तल्लोपट्टि भागमा निर्माणको कामहरू के कस्तो भइरहेको छ र सँगसँगै वैकल्पिक मार्गको सडकको अवस्था हामी हेर्नेछौँ। र अहिले पनि हामी चुनपरामा छौँ र यो पूर्वी खण्डको यो अन्तिम पार्ट रहेको छ र त्यसै गरी पूर्वी खण्डको सबैभन्दा काम ढिला सम्पन्न हुने ठाउँ पनि यही नै हुनेछ। मुगलिन पोखरा सडक खण्ड पूर्वी खण्डभित्र चारवटा पालिका पर्दछ।
र त्यसै गरी आबुखैनी खरे खोलादेखि आदि खोलासम्म भने आबुखैनी गाउँपालिका पर्छ भने त्यसै गरी आदि खोलादेखि बरमन्ज्याङको खोलासम्म भने बन्दीपुर गाउँपालिका पर्छ र त्यसै गरी बरमन्ज्याङ खोलादेखि भने कान्टारसम्म ब्यास नगरपालिका पर्छ र त्यसै गरी कान्टारदेखि जामुनेसम्म भने म्याग्दे गाउँपालिका पर्छ र अहिले भने हामी बन्दीपुर गाउँपालिका भित्र छौँ। र त्यसै गरी यो पूर्वी खण्डको चारवटा पालिका मध्ये आबुखैनी गाउँपालिका भित्र पर्ने जुन आबुखैनीको खरे खोलादेखि आदि खोलासम्म भने फोर लेन सडक खण्ड नै पुरै अहिले फाइनल पिच सम्पन्न भइसकेको छ र त्यसै गरी यस ठाउँमा भएको सडकको डिभाइडर पनि सबै ठाउँमा दुबो रोपिसकेको अवस्था छ र अहिले यस ठाउँमा भने सडकको साइड बार र त्यसै गरी पुलको साइड बारको कामहरू अहिले धमाधम भइरहेको अवस्था छ। तर पूर्वी खण्डको आबुखैनी गाउँपालिका भित्र पर्ने सबै सडक खण्ड भने अहिले फाइनल पिच सम्पन्न भइसकेको अवस्था छ। त्यसै गरी हिजो मैले हजुरसम्म चाहिँ दुईवटा अपडेट भिडियो लिएर आउँदै गर्दा पहिलो अपडेट भिडियो भने मुगलिङ नागगञ्ज सडक खण्ड प्याकेज 3 भित्र पर्ने मुगलिङदेखि मलिखु सडक खण्डको बीचमा दोस्रो पटक पिच भएको छ, जुन चाहिँ मनोकामना केबुलकार नजिकै रमाइलो डाँडामा भएको थियो। उक्त ठाउँमा कति मिटरको पिच भएको र त्यसै गरी मुगलिङ पोखरा सडक खण्ड र त्यसै गरी मुगलिङ नागगञ्ज सडक खण्डमा पिच गर्नलाई किन समय लागेको छ यो विषय थाहा पाउनलाई हजुरले हिजोको पहिलो अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र त्यसै गरी हिजो पिच भएको ठाउँ भने इच्छा कामना गाउँपालिका पर्दछ, जुन चाहिँ चितवन जिल्ला हो। त्यसै गरी हिजोको दोस्रो अपडेट भिडियो भने मुगलिङ पोखरा सडक खण्ड पूर्वी खण्ड भित्र पर्ने तनहुँको सदरमुकाम दमौली बजारको पुरै अपडेट भिडियो लिएर आएको छु। उक्त अपडेट भिडियोमा दमौली बजारको सबै एरियालाई समेट्ने गरी सडकको अवस्था के कस्तो निर्माण कामहरू भइरहेको छ र त्यसै गरी योभन्दा अगाडि जहाँ चाहिँ करिब 800 मिटरको हारीमा पिच हुँदै गर्दा अब कुन ठाउँमा पिच हुनको लागि तयारी भएको छ यो विषय समेटेर हिजोको अपडेट भिडियो आएको छ। दमौली जुन चाहिँ ब्यास नगरपालिका पर्छ र जिल्ला भने तनहुँ पर्छ र त्यसै गरी पूर्वी खण्डको सबै सडक खण्ड भने तनहुँ जिल्लाभित्र मात्रै रहेको अवस्था छ। र आजको यस भिडियोमा मैले हजुरसम्म चाहिँ किन गाउँपालिका र त्यसै गरी जिल्लाको नाम लिएँ भन्दाखेरि हिजोको दोस्रो अपडेट भिडियो जुन चाहिँ दमौली बजारको अपडेट भिडियो दिँदै गर्दा उक्त भिडियोमा तीर्थ खेम गुरुङ सरले कमेन्ट गर्नुभएको थियो कि जुन किसिमको मैले उक्त भिडियोमा के भनेको थियो भन्दाखेरि माथिमा बन्दै गरेको आर्ट डिजाइनको पुल यानि कि फोर लेन पुलले एकातर्फको भाग भने दमौली बजार छोएको छ र त्यसै गरी दोस्रो तर्फको भाग भने चापघाटतर्फ छोएको छ र त्यसै गरी पुल निर्माण कम्पनीले पुल सँगसँगै पुलको एकातर्फको भाग करिब 250 मिटरको हारीमा सडक पनि बनाउनु पर्ने र त्यसै गरी अर्कोतर्फको भाग भने चापाघाट एरियामा करिब 250 मिटरको हारीमा सडक बनाउनु पर्ने हुँदा उक्त माथिमा बन्दै गरेको पुललाई चाहिँ तपाईँको पूर्वी खण्डको चाइनिज निर्माण कम्पनीले नभई गरी नेपाली निर्माण कम्पनीले अहिले निर्माण गरेको छ भन्दै गर्दा उक्त यो भनाइलाई चाहिँ तपाईँको तीर्थ खेम गुरुङ सरले चाहिँ कमेन्ट मार्फत चाहिँ के भन्नुभयो भने रङ इन्फर्मेसन चाहिँ नदिनु है भाइ, चापाघाट पनि दमौली नै हो, तिमी चाहिँ दमौली नजिकैको पुल भन्दै नबस, दमौलीको पुल भन्ने गर भनेर उहाँले भन्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। तर रङ इन्फर्मेसन भने मैले दिएको छ जस्तो मलाई लाग्दैन, किनभने हिजोको पुरै अपडेट भिडियो भने दमौली बजारलाई समेटेर बनाएको हुँदा हिजोको अपडेट भिडियोको सुरुवात भने मैले बुल्दी खोलाबाट सुरु गरेको थियो भने त्यसै गरी इन्ड भने हामीले नवदुर्गा मन्दिरबाट थोरै अगाडि जुन चाहिँ माथिमा बन्दै गरेको पुल निर्माण कम्पनीले सडक जहाँनिर आएर चाहिँ तपाईँको सम्पन्न गर्ने उक्त ठाउँसम्म गरी हिजोको भिडियो इन गर्दै गर्दा अब नेक्स्ट अपडेट भिडियो भने माथिमा बन्दै गरेको फोर लेनको अपडेट भिडियो लिएर आउनेछु। र त्यसै गरी उक्त पुल भने दमौली नजिकै रहेको छ र दमौली नजिकै रहेको उक्त पुलको एकातर्फको भाग भने दमौलीतर्फ रहेको छ भने त्यसै गरी अर्कोतर्फको भाग भने चापाघाटतर्फ रहेको छ भनेको थियो। र यति भन्दै गर्दा हजुरको आशा चाहिँ तपाईँको चापाघाट पनि दमौली हो, दमौली भन्नु पर्यो भन्ने रह्यो, जुन चाहिँ हजुरले भनेको कुरा पनि ठिकै होला। तर मैले चाहिँ बुझ्नको लागि चाहिँ के भनेको थियो भने एकातर्फको भाग भने चापाघाट भयो भने त्यसै गरी अर्कोतर्फको भाग भने चाहिँ तपाईँको दमौलीतर्फ रह्यो, जुन चाहिँ बुझ्नलाई सजिलो हुनेछ। र त्यसै गरी जुन हिसाबले यहाँ पुल निर्माण भइरहेको छ, पुलले भने ब्यास नगरपालिका 4 र 5 जोड्ने गरी निर्माण भएको हुँदा ब्यास नगरपालिका भित्र पर्छ भनेर चाहिँ भन्न सकिन्छ होला, तर दमौली बजारभित्र पुलको दुईतर्फको भाग पर्छ भन्दा अलिकति नमिल लागे जस्तो मलाई लाग्छ। अब माथि पुल कुन ठाउँमा पर्छ भनेर भन्नुपर्दा दमौलीमा पर्छ भन्नु त त्यो स्वाभाविक हो, तर दमौली बजारको अपडेट भिडियो बनाउँदै गर्दा दमौली बजारमै बसेर भन्नुपर्दा दमौलीमा बन्दै गरेको माथिको पुल चाहिँ तपाईँको कुन ठाउँमा पर्छ भन्दाखेरि एकातर्फको भागले भने दमौली बजारलाई छुन्छ, अर्कोतर्फको भागले भने चापाघाटलाई छुन्छ भनेर भन्नुपर्ने होला नि त। अब यति कुराले हजुरले एकदमै रङ इन्फर्मेसन दियो भने चाहिँ गरेर तपाईँको कमेन्ट लेखिदिँदा अन्य सरले जुन हिसाबले उक्त कमेन्ट पढेको खण्डमा भने जुन हिसाबले मैले अपडेट भिडियो दिँदै गर्दा मेरो भिडियो मार्फत चाहिँ उहाँहरूको विश्वासमा कमी आउनेछ नि त। अब हजुर पो उक्त ठाउँको बासिन्दा हुनुहुन्छ होला र हजुरलाई सबै कुरा थाहा छ, तर बाहिरबाट हेर्नुहुने सबै सरलाई त बुझ्ने हिसाबले भन्नुपर्दा त मैले चाहिँ तपाईँको एउटा बिन्दुदेखि अर्को बिन्दुसम्मको ठाउँको नाम त मैले बुझ्ने गरेर त भन्नु त पर्ने होला नि त। र त्यसै गरी यदि हजुर यो विषयमा माथि पुलमा बन्दै गरेको पुलको बारेमा नेपाल बाहिरबाट कसैले चाहिँ तपाईँको सोधेको खण्डमा उहाँलाई बुझाउनु पर्यो भने मैले एकैचोटि दमौलीको पुल भनेर त उहाँले त बुझ्नुहुन्न नि त कुन ठाउँमा छ भनेर। मैले त उहाँलाई त नेपालको गण्डकी प्रदेश तनहुँ जिल्लाको सदरमुकाम दमौलीमा छ भनेर यसरी बुझाउनु पर्ने होला नि त। र जुन हिसाबले मैले एकातर्फको भाग चापाघाट भन्दै गर्दा उक्त भागलाई पनि दमौली भनेको खण्डमा चाहिँ तपाईँको दमौली बजारकै अपडेट दिँदा चाहिँ सकभर अलिकति अन्याय नै हुन्छ कि जस्तो मलाई लाग्छ। र कहिलेकाहीँ तपाईँको अपडेट भिडियो दिँदै गर्दा कहिलेकाहीँ तपाईँको जानी अन्जानी मिस्टेक हुन्छ, तर उक्त मिस्टेक भएको खण्डमा हजुरले चाहिँ तपाईँको सल्लाह सुझाव र उक्त भएको मिस्टेकलाई चाहिँ तपाईँको गल्ती चाहिँ यहाँ यहाँ भएको छ र खासमा हुनुपर्ने चाहिँ यो हो भनेर सच्याइदिएर चाहिँ तपाईँको कमेन्ट गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि गर्दछु भने त्यसै गरी अनुरोध पनि म गर्दछु। र त्यसै गरी जुन हिसाबले म हजुरलाई इन्फर्मेसन दिइरहेको हुन्छु उक्त इन्फर्मेसन भने थाहा भएर बुझेर दिइरहेको हुन्छ। र यदि मलाई इन्फर्मेसन थाहा नभएको खण्डमा भने म एकदमै मुख बन्द गरेर बस्नेछु, हजुरलाई खालि दृश्य मात्रै देखाउनेछु। तर म सकभर बुझ्ने गरेर त्यसै गरी बुझेर मात्रै हजुरलाई इन्फर्मेसन दिने कोसिस गर्दछु। र यति गर्दा गर्दै पनि कहिलेकाहीँ जानी अन्जानीमा गल्ती हुन्छ, तर गल्ती हुँदा चाहिँ तपाईँको हजुरले सच्याइदिनु होला। यो च्यानल हजुरकै च्यानल हो, म जहिले पनि भनिरहेको छु हजुरकै युट्युब च्यानल भनेर हजुरकै च्यानल हो, हजुरकै इच्छा आकांक्षा र चाहना अनुसार नै म भिडियो बनाउने कोसिस गरिरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि गल्ती भएको खण्डमा पनि हजुरले सच्याउने हो र त्यसै गरी कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ हजुरले कमेन्ट गर्ने हो र हजुरकै कमेन्ट अनुसार नै मैले भिडियो बनाउने कोसिस गरिरहेको हुन्छु। र फेरि पनि हिजोको भिडियो मार्फत अन्जानवश कुनै किसिमको गल्ती हुन गएको खण्डमा म फेरि पनि सरी भन्न चाहन्छु। र अब भने हामी जुन किसिमको जाम रहेको छ जामबाट बस्नको लागि बैगलुङ मार्गतर्फ लाग्नेछौँ। अहिले पनि हामी विमलतर्फ छौँ र अब भने हामी विमलबाट मुगलिङतर्फ जानको लागि जुन किसिमको अहिले यहाँ जाम भएको अवस्था छ र यो जाम भने अहिले आधी घन्टाभन्दा बढी समयसम्म भएको हुँदा अब भने हामी बैगलुङ मार्ग प्रयोग गरेर यो बन्दबाट चाहिँ अब हामी अगाडि बढ्नेछौँ। र जुन किसिमको यो बैगलुङ मार्ग रहेको छ मर्स्याङ्दी पारीबाट भएको हुँदा एउटा पुल तर जानुपर्ने हुन्छ र त्यसै गरी थोरै अगाडि बढिसकेपछि अर्को पुल तर फेरि पुनः पृथ्वी हाइवेमा आउनु पर्ने हुन्छ। र यो सबै गर्नको लागि करिब 6 मिनटको हारेमा हजुरहरू यो बैगलुङ मार्ग प्रयोग गरेर हामी हाइवेमा आउन सक्छौँ। र बाटो फराकिलो भएको कारणले गर्दाखेरि दुईटा सवारी साधन आउन जान सकिएको अवस्था छ। र त्यसै गरी जुन हिसाबको यो कच्ची सडक भए पनि साना ठुला सबै सवारी साधन आउन जान सकिने अवस्था छ। तर ठुला हेभी टेलर तथा ट्रकहरूलाई भने समस्या हुन सक्छ, तर ठुला बसहरू पनि आनन्दले मजासँग आउन जान सकिएको अवस्था छ। अब भने हामी बैगलुङ मार्गबाट अगाडि बढिरहेको अवस्थामा बाटोको अवस्था हेर्नेछौँ र त्यसै गरी अन्त्यमा अब हामी थप कुराकानी गर्नेछौँ।
अहिले भने हामी पुनः हाइवेमा आएका छौँ र यो भने नयाँ पुल रहेको छ। लेफ्ट साइडमा गएको खण्डमा हामी मुगलिनतर्फ लाग्नेछौँ भने त्यसै गरी अब राइटतर्फको साइडमा गएको खण्डमा हामी पुनः चुनपरामा पुग्नेछौँ, जहाँ चाहिँ सडक बन्द गरिएको छ। सुरु सुरुको दिनहरूमा झन्डै 10 देखि 15 मिनटको हारीमा सडक बन्द गरेको हुँदा यो बैली मार्ग प्रयोग गर्नुपर्ने अवस्था थिएन, तर अहिले भने आधी घन्टाभन्दा बढी अवस्था हेरिकन सडक बन्द गरिएको हुँदा अब भने हजुर यो बैली मार्ग प्रयोग गरेर पनि यो बन्दबाट बच्न सक्नुहुनेछ। र त्यसरी यस ठाउँमा अब कुन हिसाबले पहाड कटिङ गरेको छ र त्यसरी अब पहाड काट्नको लागि कति समय लाग्नेछ हामी हजुरले यसको पछिल्लो अपडेट भिडियोमा जानकारी दिनेछौँ। र अब नै हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अबको हामी यसपछिको दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु होला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।